खाना आदि खाएको अनि ड्रिङ्क्सहरू थियो।
ड्रिङ्क पुरा कति जम्मा निकै थियो
धेरै त होइन, एउटा थियो, तिनवटा होला, तिनवटा त्यस्तै कति थियो।
त्यति बेला तपाईँ?
तिनवटा के गोल्डन हो के?
एउटा गोल्डन ठुलो अनि दुईवटा चाहिँ सानो सानो। बिरामी छु भन्नुभएको थियो अनि लिन आउँछु भनेको, यहीँ छु यहीँ छु भन्दै भन्नुभयो।
मम्मी चाहिँ कहाँ बस्नु भएको रहेछ खासमा भन्नु भएन मम्मीले हजुरलाई?
यहाँ होटलमा हुनुहुँदो रहेछ, तर सोद्धाखेरि भन्नु भएन, यहीँ छु यहीँ छु भन्नुभयो, इटहरीमा हुनुहुन्छ जस्तो लाग्यो। अनि
बिरामी पनि छु भन्नुभएको थियो, के बिमारी हुनुहुन्छ?
टाउको दुख्यो भनिराख्नु भएको थियो।
अनि
के सुई हानिसक्नु भएको रहेछ कि?
आएको थियो
आउँथ्यो?
भाइले पनि चिन्नुहुन्छ?
होइन, आएको थियो राति होइन। अनि त्यो अङ्कललाई जा भनेको सुन्दैन, अनि माथि आन्टीले सुन्नुभयो क्या, आन्टीलाई पनि जा भनेको आन्टीले सुनेन। अनि आन्टीको बाबाले फोन गरिदियो, अनि पुलिसले कुट्दै कुट्दै लग्दै नि, पुलिसले जा भन्दा केही मान्दै मानेन। अनि
दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ पब्लिक आवाज र 100+ न्युज एक साथ यति बेला तपाईँ हामीलाई हेरिरहनु भएको छ र हामी यति बेला धरानमा आएका छौँ। केही दिन अगाडि मात्रै तीन टुक्रा पारेर दिनेश सिग्देललाई फालिएको घटना सेलाउन नपाउँदै फेरि अर्को डरलाग्दो घटना घटेको छ। लाउरेको श्रीमतीलाई नाठोले होटेलमा 3 दिन राखेर कुटी कुटी बेल्ट र विभिन्न सामानहरूले कुटेर हत्या गरेका छन्।
अनि म यहाँ आएर अहिले सब बानमा त्यो गाडीबाट हेर्दाखेरि सबै अनुहारभरि फुटेकै फुटेको, यता चोटै चोट, निलै निल, एकदम घातक तरिकाले पिटी पिटी मारेछन्। अब यस्तो कुरो चाहिँ हामीले हेर्दाखेरि थाहा पाइयो।
भनेपछि त्यो कुटेको चाहिँ बेल्टले हो कि के जस्तो छ हजुरलाई अनुमान?
यतातिर यता त चोटै चोट छ, गालातिर सबैतिर यतातिर पनि टेप गरिरहेछन्।
ओहो, टेप पनि लगाएको छ भनेपछि उहाँ भाइलाई फोन गर्दा पक्कै पनि उहाँलाई त्यति बेला पनि कुटपिट चाहिँ भएको थियो हुनसक्छ।
यहाँनिर भएर छ।
अरू चाहिँ के
हामी चाहिँ अचानक अब उहाँबाट त्यस्तो फोन आएपछि अहिले तुरुन्तै हामी चाहिँ यहाँ आएको। यहाँ आउँदाखेरि अब यस्तो घटनाहरू चाहिँ अब गाडीबाट निकालेपछि यसो अहिले मुख खोलेर हेर्दाखेरि सबै निलडामै निलडाम, यस्तो गालातिर सबै चोटै चोट।
निलडामै निल्नु छ। दर्शकबिन, सुमित्रा तामाङको श्रीमान भने यति बेला खाइमा पसिना बगाउँदैछ भने यता श्रीमती धरानको 5 स्टार होटेलमा नाठोसँग 3-3 दिन बसिसकेपछि लास्टमा तिनै नाठोले कुटी कुटी मारेको छ दर्शकबिन, र मार्ने युवा भने यति बेला फरार रहेको छ। तपाईँ हामीसँग निरन्तर जोडिरहनुहोला र भोलिको दिनमा हामी पक्कै पनि हत्यारा आखिर को हो त भनेर सार्वजनिक गर्ने नै छौँ र त्यतिन्जेलको लागि 100+ न्युज र पब्लिक आवाज एकसाथ हेर्दै गर्नुहोला र तपाईँहरूको स्वतन्त्र कमेन्ट। दर्शकबिन, यति बेला फेरि पनि हामी पुनः धरानको घटना फलोअप गरिरहेका छौँ र आज भर्खरै मात्र एकजना युवतीको शव भने होटेलमा भेटिएको छ भने उनी चाहिँ एकजना 25-30 वर्षको युवासँग होटेलमा आएको थियो, अर्थात् त्यो नाठोसँग आएको थियो भन्ने कुरा खुल्न आएको छ। र यति बेला भने हामी मृतकको छोरा र जुन स्थानीयहरूसँग कुरा गर्न चाहन्छौँ र यति बेला हामी मृतकको छोरासँग जोडिन चाहन्छौँ है। भाइ, हजुरलाई चाहिँ मम्मीले के भनेर कति बजे हिँड्नु भएको थियो?
मलाई अस्ति खोप हाल्छु भनेर
हजुर, तपाईँलाई के गर्छु भनेर, खोप हान्छु भनेर हिँड्नु भएको थियो?
खोप
के बारे हिँड्नु भएको थियो?
आइतबार।
आइतबार। आइतबार हिँड्नु भएको मम्मीले। अनि आज चाहिँ प्रहरीले हजुरलाई के भनेर फोन गर्नुभयो?
त्यस्तो त केही भन्नु भएन, आउनु अरू परिवारलाई बोलाउनु भन्नुभयो।
हजुर,
सुरुमा त केही थाहा भएन, भरे आइपुगेपछि भन्नुभयो।
ए यस्तो घटना भएको छ भनेर भनेन है? त्यस्तो नभनी बोलायो। जस्तै जुन अहिले यो एकजना जुन परपुरुष छ उहाँ चाहिँ हजुरहरूको घरमा पनि पटक पटक पहिला पनि आउँथ्यो भन्ने कुरा छ, हजुरलाई के कति थाहा छ यो विषयमा? भनेपछि तपाईँहरूलाई हेपेर है, तपाईँहरू भएकै ठाउँमा त्यो मान्छे आउँथ्यो तपाईँको मम्मी भएकोमा।
होइन यस्तो क्या, मम्मीले फोन गरेर बोलायो भने होइन, तर मैले चाहिँ बोलाएको छैन, जानु जानु मम्मी मात्नु भएको छ भनेको, आएको छ आएको छ ड्याङ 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 गर्छ बाहिर। अनि त्यही
कतिपटक आउनुभएको थियो योभन्दा अगाडि?
एकचोटि आएको थियो, एकचोटि नआइज भने त्यहाँदेखि त आएन। अनि पछि एकचोटि चाहिँ फोन गर्दा आएको थियो, अनि त्यो पुलिसले कुटेर पठाइदियो।
तपाईँको मम्मी कतिको फोनमा बोल्नुहुन्थ्यो, कतिको यो अहिले जुन होटेलमा भनिएको छ त्यो मान्छेसँग कतिको सम्बन्धबारे केही कति थाहा छ तपाईँलाई?
बोल्नुहुन्थ्यो
बोल्नुहुन्थ्यो है पुरै? तपाईँले कहिले सम्झाउनु भएन मम्मी यो त गलत हो, बाबाले थाहा पाउनुभयो भने के हुन्छ भनेर भन्नु भएन?
भनेको,
के भन्नुहुन्थ्यो मम्मीले त्यसखेर?
मान्नु हुँदैन थियो। त्यही
तपाईँ 17-18 वर्ष पुगिसक्नुभयो होइन, र आमाले यस्तो गर्दाखेरि यति बेला जहाँसम्म पीडा तपाईँलाई पर्नु त परेको छ नि होइन, बाबालाई खबर गर्नुभयो हजुरले? के भन्नुभयो बाबाले?
आउनु हुँदैछ, अब आएपछि थाहा हुन्छ।
मम्मी चाहिँ कति बजेदेखि कति बजीसम्म कसरी बोल्थिन्, कुन समयमा फोनमा कतिको जुमिन्थ्यो फोनमा चाहिँ?
मम्मी आफ्नै रुममा हुनुहुन्थ्यो, म आफ्नै रुममा।
फोनमा चाहिँ बोलिरहनुहुन्थ्यो 24 घन्टा?
त्यस्तो 24 घन्टा त होइन,
कहिलेकाहीँ बोल्नुहुन्थ्यो? फोनमा बोल्दा चाहिँ त्यस्तो खालको के संवाद हुन्थ्यो यसो सुन्नुहुन्थ्यो होला नि त हजुरले? सुन्नुहुन्न थियो। त्यो मान्छे भनेपछि रातको समयमा आजभन्दा कति समय अगाडि चाहिँ त्यसरी आउनुभएको थियो हजुरको रुममा?
टन्नै भएको थियो आएको त।
एक महिना?
होला।
त्योभन्दा अगाडि पनि पटक पटक आउनुहुन्थ्यो कि त्यो दिन मात्रै आउनुहुन्थ्यो?
त्योभन्दा एकचोटि अगाडि अनि एकचोटि त त्यही रुम
ए त्यसरी आउनुहुन्थ्यो के यसो सहयोग गर्न आउनु?
सार्दाखेरि चाहिँ सहयोग गर्नु।
ए रुम सर्दाखेरि सहयोग गर्न आउनुभएको। पहिले कहाँ बस्नुहुन्थ्यो र रुम सरेर?
त्यसो त थाहा थिएन, त्यही नजिकै थियो।
नजिकै हुनुहुन्थ्यो। अनि बाबाले उता घरमा राख्नुभएको थिएन तपाईँलाई? घर छ कि छैन हजुरहरूलाई?
घर त पाहाडमा छ,
छ, पहाडमा छ। यहाँ चाहिँ तपाईँहरू पढ्नुको लागि राख्नुभएको बाबाले। बाबा कहिले आइपुग्नुहुन्छ?
अब लाग्छ यहाँ भर्खरै कुराहरू भयो, लाग्छ होला।
तपाईँले कति बेला चाहिँ मम्मीलाई यस्तो भएको रहेछ भनेर थाहा पाउनुभयो इलाका आइसकेपछि?
बाटोमा हल्का कुरा गर्दा त हो जस्तो नि होइन जस्तो लाग्यो, अनि यहाँ आएर थाहा भयो
बाटोमा चाहिँ के भन्दै कुरा भएको थियो?
यसकै बारेमा।
जस्तै होटलमा यसरी भेटिएको छ भनेर।
होइन त्यस्तो होइन,
अनि
आमा बित्नुभयो भन्नुभयो होला होइन?
को त्यस्तो होइन, सोध्नुभयो को कता कता छ, नम्बरहरू माग्नुभयो त्यही।
अनि ए तपाईँहरू प्रहरीकै भेनमा आउनुभएको हो?
अँ म इटहरीबाट प्रहरीले ल्याउनु भएको।
ए
तपाईँलाई चाहिँ ठ्याक्कै प्रहरीले कतिखेर चाहिँ भन्नुभयो त? इलाका आएर भन्नुभयो कि यहाँ डाइरेक्ट होटलमा आएर चाहिँ तिम्रो मम्मी चाहिँ यसरी मृत अवस्थामा छ भन्नुभयो कि कति बेला भन्नुभयो?
यहाँ आएर हल्का कुराहरू गरेर अनि
कुरा भएपछि तपाईँले जस्तै यस्तो भएछ भनेर चाहिँ होइन हुन्छ नि त, कस्तो भयो त्यतिखेर हुन्छ नि त, झट्ट मम्मीलाई त यस्तो भएको छ भनेर प्रहरीले भन्दाखेरि छक्क पर्नुभयो कि भएन?
त्यस्तै।
मम्मीसँग अन्तिम कुराकानी भएको थियो हजुरको? कहिले भएको थियो?
हिजो
हिजो फोनमा भयो? के भन्नुभएको थियो हजुरलाई?
बिरामी
अनि मम्मीले चाहिँ पैसा ब्याङ्कबाट निकालेर पनि हजुरलाई फोन गरेको रहेछ। त्यो फोन गर्दा के भन्नु उहाँले, के भन्नुभयो?
ब्याङ्कबाट के भन्नुको
ब्याङ्कबाट पैसा झिकेछ हिजो अनि हजुरलाई फोन गरेको रहेछ।
होइन, कसले भनेको त्यस्तो
त्यहाँनिर प्रहरीले बयान गर्दा त्यस्तो भनिरहेको थियो।
प्रहरीले बयान गरेको छ कि पैसा निकालेर नै तपाईँको नम्बर चाहिँ फेला परेको हो भन्ने कुरा आएको
होइन, मैले
पैसा निकाले
छ हो?
चाहिँ निकाल्दाखेरि होइन नम्बर सम्बर दिएको थिएँ, अनि त्यहाँबाट चाहिँ मलाई कन्ट्याक्ट
ए हजुरले चाहिँ ए
ए तपाईँले चाहिँ पैसा निकालेको? मम्मीले पठाएको पैसा कि बाबाले पठाएको पैसा?
बाबाले पठाएको, मैले झिकेको होइन। अनि झिक्दा नम्बर माग्छ नि त्यहाँ, म त्यो दिएको थिएँ, त्यो बिल मम्मीको ब्यागमा रहेछ, अनि पुलिसले खोज्दाखेरि त्यो ब्यागबाट भेटेर
ए भनेपछि त्यो रिसिप्ट बिल चाहिँ जस मम्मीको ब्यागमा थियो।
त्यस्तो।
तपाईँको चाहिँ हिजो मम्मीसँग कति बजीतिर कुरा भएको थियो
4:30।
बेलुकाको? त्यतिखेरसम्म मम्मी त्यस्तो कुनै अपसेट, त्यस्तो कुनै आत्तिए जस्तो फोनमा बोल्नु भएन है?
बिरामी चाहिँ पुरै हुनुहुन्थ्यो, कल नगर म सुत्छु भन्नुहुँदै थियो मलाई,
के बिरामी हुनुहुन्थ्यो चाहिँ उहाँ?
टाउको दुख्यो भन्नुहुँदै थियो मलाई।
मम्मीले ड्रिङ्कहरू पनि पुरै गर्नुहुन्थेछ, हजुरलाई थाहा छ? हजुरले सम्झाउनु भएन?
त्यहाँ सोध्नु नि हौ कसैलाई।
घरमै हुँदा त हामी कन्ट्रोल गर्छौँ, अब बाहिर हुँदा त थाहा हुँदैन
घरमा हुँदा चाहिँ हजुरहरूले कन्ट्रोल गर्नुहुन्छ। अहिले हजुरको मम्मीको होइन दुःखद निधन भएको छ। एउटा अब पुरुषले चाहिँ तपाईँहरूको एउटा एक त घर भाँड्यो होइन, त्यसरी चाहिँ मम्मीसँग नाजायज सम्बन्ध बनाएर 3-3 दिन होटलमा राखेर कुटेर होइन अनुहारभरि निलडाम निलडाम छ भन्छ। हजुर जानुभयो हेर्नु, के के थियो बताइदिनुहोस् त। अनुहार हुँदै चोट थियो, अरू जिउतिर
थियो।
निलडामै निलडाम थियो है। हुन्छ हामी यता
चल्नेहरू फुटेको थियो?
सबै अहिले यहाँ राखेर
तपाईँहरू पनि जानुभयो नि हेर्नु? ए अहिले यहाँ राख्दा
हुन्छ त तपाईँ बिचको दाइ आएर बोलिदिनुहोस् त यहाँ।
पुरै अहिले भर्खरै अब हामी त खबर सुनेर उहाँबाट खबर यस्तो भयो अरे घटना घट्यो भनेपछि हामी तुरुन्तै उहाँबाट चतराबाट आएको। घर चाहिँ मेरो चतरा, मेरो भाइ पर्छ, भाइ बुहारी हो आफ्नै।
हजुर। ए तपाईँको आफ्नै?
अनि
शरीरको त हेर्नु पाइएन होला होइन?
शरीर चाहिँ हामीले पुरै खोलेन, यतातिर पुरै चोडे चोड थियो, यहाँ पनि टेप लगाइरहेको छ, यहाँ पनि पुरै।
तपाईँ
शरीरमा पनि थियो ढाडतिर,
ढाडतिर पनि थियो?
ढाडतिर पनि थियो है?
के कस्तो बेल्टले कि लट्ठीले कस्तो तरिकाले डाम बसेको थियो?
हातको मुड्कीको जस्तो
मुठीको जस्तो?
त्यो मान्छेलाई त तपाईँले पनि चिन्नु भएको रहेछ होइन? त्यो मान्छेले यति साह्रो तरिकाले कुटेर मार्नु नै पर्ने कारण चाहिँ के जस्तो लाग्छ? यसो हुन्छ नि त आफ्नो तपाईँको धारणामा चाहिँ तपाईँले देखि पनि रहनु भएको।
मातेर होला।
मातेरै है?
जस्तो त्यो मान्छेलाई तपाईँहरू के नाम भनेर चिन्नुहुन्थ्यो?
राम
राम भनेर?
तपाईँसँग पनि बोल्थ्यो त्यो मान्छे?
रहेछ। म त
बोल्दैन। तपाईँको घरमा आउँदा पनि बोल्दैन थियो है? हजुरको घरमा त्यहाँ उयसमा रुममा आउँदा बोल्दैन थियो?
मसँग म बोल्दिनँ थिएँ
अँ ए बोल्नुहुन्न थियो। तपाईँले कराउनु भएन अङ्कल किन आउनुहुन्छ यता त्यता भनेर?
होइन, सुरु सुरु काम सघाउनु आयो होइन, अनि पछि पछि बोल्दै आउँदाखेरि मैले त्यहाँदेखि नआउनु भनेर कराइदिएँ, त्यसरी आएको थिएन।
अँ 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 अँ
अनि त्यो एकचोटि मम्मीले फोन गरेर भन्दा आएको थियो, अनि होइन होइन भन्दा पनि मानेन, ड्याङ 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 गर्दै बस्यो बाहिर। अनि घर भित्र पछि पुलिस बोलाएर
भनेपछि एउटा माफिया डन जस्तै तपाईँहरू त एकदमै सताएको पनि थिएछ होइन?
र यता म दाईसँग जोडिन चाहन्छु, हजुरको चाहिँ भाइसँग कुरा भयो यो घटना भएपछि?
मसँग भएको छैन, म बाहिर छ भाइ चाहिँ। अब हामी यहाँ काम गर्छौँ, अब सानो म बाहिर भएकोले भएको छैन, हाम्रो केही पनि भएको छैन।
तपाईँको आफ्नै भाइ होइन त?
आफ्नै भने मेरो काकाको छोरा, अनि आमाहरू पनि दिदीबहिनी, अनि बाउहरू पनि दाजुभाइ।
ए, आजभन्दा अगाडि यहाँ मृतक बुहारीसँग भेट्नु भएको थियो?
पहिला भेटेको, अब अहिले चाहिँ भेटेको छैन, धेरै भइसक्यो।
तपाईँको चाहिँ कुराकानी अन्तिम के भनेर भएको थियो उहाँ यसो बुहारीसँग?
अहिले तत्कालै भएको छैन, अब धेरै महिना अगाडि भएको। यहीँ आउनु भएको थियो पहिला पनि, सँगै बसेर गफ गरेर त्यतिखेर यो कुराहरू चलेकै थिएन।
भनेपछि तपाईँहरूलाई रात, तपाईँहरूको चाहिँ जुन बुहारीलाई होइन रातभरि बन्धकै बनाइएको भनौँ न अब होइन, त्यसरी कुटी कुटी मारेको छ।
हजुर हजुर हजुर।
त्यसरी मार्नुको पछाडि के पैसाको डिल नमिलेर हो कि के जस्तो लाग्छ तपाईँलाई?
यो कुरा चाहिँ यस्तै लाग्छ, यस्तै हो, पैसाको डिल नमिल्नु अथवा तिनीहरूले केही गरेर अब उनीहरूलाई अपहरण गरेर पनि अब होटलमा राखेर त्यसरी मार्नु भनेको यहाँ त्यसकै षड्यन्त्र छ, केही छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। अब यथार्थ कुरा अझै पनि हामीले बुझेको छैनौँ, घटनास्थलमा थियौँ हामी, त्यसले गर्दाखेरि
जस्तो त्यो घटनास्थलमा जाँदाखेरि भातहरू एकदम छरिएको थियो भन्छ, हेर्नुभयो हजुरले?
म उहाँ पुगेन।
भात त्यस्तो छरेको थिएन।
यति बेला तपाईँको मम्मीलाई होइन यस्तो खालको गरेको छ त्यो पुरुषले, तपाईँहरूमा एउटा दुःखद घटना घटेको छ। ईश्वरले चाहिँ तपाईँहरूलाई सहन सक्ने शक्ति पनि प्रदान गरून् भन्न चाहन्छु। र उक्त युवालाई जसले चाहिँ रातभरि बेल्टले कुटेर अनुहार फुटाएर होइन त्यस्तो तर्पाई तर्पाई मारेको छ, उसलाई चाहिँ प्रहरीले चाँडोभन्दा चाँडो चाहिँ हिरासतमा ल्यायोस् अथवा प्रहरीले पक्राउ गरोस् र कस्तो खालको सजाय चाहिँ होस् जसको कारणले गर्दाखेरि तपाईँको मम्मीले चाहिँ आत्मा शान्ति पाओस्, उहाँको आत्माले शान्ति पाउँछ भन्ने हुन्छ। तपाईँलाई चाहिँ त्यो अपराधीलाई चाहिँ कस्तो सजायको माग राख्न चाहनुहुन्छ तपाईँ?
त्यसलाई फाँसी।
हजुर, फाँसी। फाँसी भयो भने होइन भोलिको दिनमा यस्तो घटना अरू पनि नघट्न सक्छ। यता तपाईँहरू केही भन्न चाहनुहुन्छ उक्त पुरुषलाई चाहिँ?
हाम्रो भनाइ पनि त्यही हो। अब नेपालको कानुनले मानेछ भने त फाँसी नै दिने हो, र पनि अब त्यतिसम्म नि हुँदैन होला, कानुनले मान्दैन फाँसीको कुरासम्म त। त्यसलाई
संसदले एमसिसी त ल्याउँदो रहेछ, फाँसी पनि ल्याउनु सक्छ होला नि।
ल्याउनु त सक्छ चाह्यो भने चाहिँ त्यसलाई हाम्रो तर्फबाट कडाभन्दा कडा कारबाही होस्, छिटै पक्राउ होस्।